अब नमस्ते गरिदेऊ, नमस्ते गर। हो आमैनी त
नमस्ते नमस्ते। ऊ त्यो केटालाई देऊ देऊ।
तरकारी पनि देऊ।
झ्याप्पै।
राम, खुट्टा भन्दा जुत्ता।
ठिक छ, ठिक छ, भोलि नयाँ
तर ठुलो भएसम्म लाउनुहुन्छ नि
लु
बत्ती बल त
है।
बत्ती बल्यो
कृष्ण।
अब हिँड्नु थालेपछि ठिकै हुन्छ।
भनेको त।
कस्तो तितो भयो त नि।
अयो त सोथिनँ आज त कतिखेर कतिखेर गएर, तर म भिडियो बनाउँदै थिएँ भने उसलाई थाहा थियो, त्यही भएर नआयो होला। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। गुड मर्निङ साथीहरू, आज म बिहानैको समय भ्लग स्टार्ट गरेको छु अनि सबैलाई welcome छ हाम्रो new video, new day, new energy, new अनुहार हो क्या। अनुहार त पुरानै हो होइन, गफ लगाइदिएको तपाईँहरूलाई के ढाँट्नु हो क्या। रातभरिमा मेरो अनुहार चेन्ज भयो साथीहरू, न्यू भयो। अनि म चाहिँ आज के गर्दैछु भन्नुहुन्छ भने सुरुमै भनिदिइहालेँ होइन, म चाहिँ आज खाजा पुऱ्याउनु जाँदैछु बुवालाई। अनि यता पानी पनि छ, अनि यो कालीलाई पनि लिएर जान आँटेको, मसँग नमानेर एकछिन आन्टीसँग बसेको भिडियो सुरु गर्नु अगाडि म गएको ल, बाई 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 छोरी। तब भइसक्यो मान्छेहरू छोडेर हिँडेकोले। आयो हाई तब, हाई रबा।
यो नानी बोकेर नै पो ढाल्नु भएछ त।
अनि कसले समातिदिने त? तिमी पनि यता छौ, हामी पनि यता छौँ। यो बोक, यो कच्चा बोक ल। बाबालाई खाजा पुऱ्याउन हिँडेको भन न। अनि यसलाई बोकेर जानु चाहिँ एकदम अप्ठ्यारो हुने रहेछ क्या। अनि म चाहिँ अब वहीँ गएर भिडियो बनाउँछु ल, एकैचोटि यो हिँड्ने भने बनाउँछु। छोरी तिमी हिँड नि त, लु हिँड। अनि चाहिँ हामी चाहिँ यहाँ बारीमा आइसक्यौँ।
लु म त दियो भने त उहाँ पुग्नु पर्छ।
आउँदैन यहाँ मुक्ति नेपालमा, सोधिँदैन कुकुर फेरि होइन। पैसा चाहिँ दिनु अहिले भने क्या,
अन्त भन त बाबाजी गइहाल्यो भने कसलाई दिनु?
जाँदैन होला पैसा त्यो दिन त्यो आधी पैसा लिएर जान्छ।
अनि म चाहिँ नानीको सारमा आएको। ऊ को हो यो बाबु चाहिँ?
के हो तरकारी?
आज रोटी तरकारी ल्याइदियो बुवालाई। तिमी कहाँ गएको त अगाडि? भए उसलाई चाहिन्छ त अगाडि त। ल
बाला देऊ, बाला
बाबालाई लगाइदियो। कहाँ त्यस्तो गर्छ नि त बाबालाई?
बाबाले यहाँ ल्याऊ, यसरी लगेर देऊ, यसरी।
हट्यो देऊ। अब नमस्ते गरिदेऊ, नमस्ते गर। हो आमैनी त
नमस्ते नमस्ते। ऊ त्यो केटालाई देऊ देऊ।
तरकारी पनि देऊ,
तरकारी पनि देऊ बुवालाई।
तरकारी
ए रोटी खाने? खान भात खाएर आएको
को हो बुवा?
उयो तलको केटा
ए
तिमी पनि बस खाऊ।
खाना खा।
ल यहाँ बस, आऊ छोरी आऊ, यहाँ बस त। उता जानु हुँदैन छोरी,
ल तँलाई जोत्नु अनि पुज्छ गोरु, तँलाई जोत्नु मन लाग्यो होला। यो त अप्ठ्यारो अप्ठ्यारो छ नि, भाँडो भाँडो छ।
सक्नु हुँदैन त बाबु, तपाईँ त सानो हुनुहुन्छ।
आलुहरू यहाँ हालिदिनु त नानीलाई,
ए यहाँ बहिनी यहाँ
अझै हालिदिनु न, रोटीलाई हालिदिनु न।
हुन्छ, बुवा धुनु भएको त हात। लु यहाँ बस, ऊ खाना उता खाना ल बस त।
चम्ची ल्याएन, लु बस खाऊ, ल
अब बस लु, यहाँ बसेर खाऊ, केही पनि हुँदैन, राम्रै छ।
खाऊ न, खाऊ सबैले खाऊ।
लु
ऊ बाबु पनि खानुहुन्छ होला, खानु न।
चम्ची ल्याएन,
लु हेलो
भयो भयो भयो। तरकारी आज कति अचार खानु मन। तिमीलाई चाहिँ के चाहियो? हजुर
तातो।
बिस्तारै खा। रोटी तरकारी। म घरमै थियो, म त मम्मीले खाजा पुऱ्याउनु मात्रै आएको, मम्मी चाहिँ मल लिएर आउनुभयो, म चाहिँ त्यत्तिकै हालेँ नि त।
ल नानीलाई आधी खा, ल
खाना खा खा
खानु न खानु, त्यति खानु।
खानु लाग्दैन किन हँ?
खा बाख्रा बाख्रा भन्।
भात खाएर।
यो कम चढ केटो गाई म जहाँ जहाँ फन फन घुमाएर चलाउनु।
को हो?
उ त्यो तलको नानी हो कि उ त्यो कुकुर साह्रो हो नि।
ए दिनुभएको त यो बिरालोले चाहिँ ब्याउने रहेछ। अनि उहाँ बाबुले के भन्नुभएको अरे बाबु? आयो जिस्काउँदै हुनुहुन्छ, अपरेसन गर्न लानुपर्छ भन्दै हुनुहुन्छ हजुरबा। झन् बिरालोहरूको एनिमलको पनि हुन्छ त, डक्टर हुनुहुन्छ त? डक्टर हुन्छ। छोरी नगर, हामी कहाँ आएको अरे? हत्तेरिका, उहाँ हेर न कत्रो पेट रहेछ, आमैनी त ढ्याल ढ्याल भएको रहेछ नि। मन लाग्दैन कि भिडियो बनाउनु मन लाग्दैन?
मलाई भिडियो लाग्दैन।
अनि नाच्नु मन लाग्छ लाग्दैन? अनि नाच्नु मन लाग्नु मान्छे भिडियो बनाउनु मन लाग्दैन त? राम राम राम, टिकटक बनाउनु मन लाग्छ लाग्दैन?
म त्यस्तो बनाउँदैन।
भोलि पर्सि ठुलो भएर बनाउनु भयो भने नि
बनायो भने
म फेरि भन्छु नि, हेर्नु माया त किन बनाउनु भएको, डिलिट गर्नु भन्छु नि फेरि म त।
खै दिदी चाहिँ?
दिदी फुपू लगाएको छ।
ए होइन बाबु, त्यसलाई पानी देख्ने बित्तिकै प्यास लागिहाल्छ। खेल्न गएको नि छोरी आऊ,
साबुन दल्नु
साबुन पानी
माइलाको घरमा त बन्दोबस्त छ त, चप्पल टोइलेटमा आए पुरै।
हो। कस्तो राम्रो यहाँ हेर्नु है, चप्पल हाम्रो त नानीहरूले फ्यालिदिएको छ नि, कस्तो राम्रो। त्यही चप्पल लगाएर जानुहुन्छ टोइलेट, कति राम्रो रहेछ नि हो त। ए तपाईँको त जुत्ता छ खै त?
अहिले किन्नु पर्ने छ।
आया बाबुको चाहिँ जुत्ता छ। अनि त्यस्तो राखेपछि सजिलो क्या, भित्रको फोहोरहरू बाहिर आउँदैन, बाहिरको फोहोर भित्र जाँदैन, अँ सफा हुन्छ।
माटो जाँदैन
साबुन दल्नु हतार छैन।
ओ पुग्यो उहाँ, उहाँ हेर्नु न, हात धुनु होइन त, खेल्न आँटेको क्या। साबुन र स्याम्पू त धारामा यति माथि राखिदिनु भएको छ, नानीले भेट्छ भने त खोपी जस्तो बनाइदिनु भयो, त्यहाँ पनि खुट्टा उचालेर भयो नि भेट्छ। मैले चाहिँ एनुमालाई बोकेर नानीलाई माथिसम्म पुऱ्याइदिनु भने बुवा गएको हामी। अनि हामी चाहिँ हिँडेको। अब म चाहिँ त्यहाँ अब केराको पत्ता काट्छु अलिकति, नानीलाई ती राखेर खाजा खाएँ अलिकति, घरमै गएर खान्छु भनेको बुवाले आफ्नो भाग दिनुभयो, नखाने भनेको खाऊ भन्नु भनेर खाएर हिँडेको। नानी त खेल्दै थियो, खेल्नु त दिदी घरमा, तर पानी खेल्यो क्या। अब पानी भनेपछि फेरि उसलाई थोरै मन पर्दैन, दिनभरि नै छोडिदिए पनि उसलाई चिसो पानीले नुहाइदिए पनि नाइ भन्दिनँ क्या, नुहाउन कहिले रुनु छैन। अब अलिअलि आँखामा पानीहरू परेर साबुनहरू पऱ्यो भने चाहिँ रुन्छ, नभए अँ उसलाई पानी खङ हालिदिए पनि नो भन्न जान्दिनँ। जाँदैछ। अनि चाहिँ साथीहरू हामी चाहिँ घरमा आइसक्यौँ। मैले चाहिँ केहीको भिडियो बनाइनँ किनकि नानी त हतार हतार कुदेर आएर त त्यो सुषमा नानीहरू घरमा पो बस्यो कि, अनि हतार हतार काटेर अनि मैले चाहिँ उहाँ आफगाईसम्म ल्याएँ। अनि मम्मीले बोकेर लिएर आउनुभयो, छोडिदियो भन्नुभयो र कुदिहालेँ। अनि त्यसलाई बल्ल बल्ल सुताएँ। अनि त्यहाँबाट अहिले चाहिँ हामी यो के के लाउँदैछौँ, मनुका, सजियोन, शीतल चिनी, के के भन्नुहुन्छ तपाईँहरू होइन,
भाइ बुहारीलाई पठाइदिनु बरु
शीतल चिनी पनि भन्छ है यसलाई, शीतल चिनी।
बुहारीलाई मात्रै पठाइदिनु, भाइले दिँदैन।
हामी चाहिँ यहाँ भर्खर आएको। अनि यहाँ बाबुले के गर्न आँट्नु भएको तपाईँले कताबाट अड्याउने रे? यो बिर्कोबाट इम्पोसिबल कामलाई म पोसिबल गरेर देखाउँछु भनेर भन्नुभएको छ।
अर्को मिनरल वाटरको बोतल हुनुपर्छ।
त्यो बिर्कोबाट पनि कहीँ अडिन्छ त?
मिनरल वाटरको भए चाहिँ अडिन्छ, यो अलिक गाह्रो, यो पानी छल्किहाल्छ।
छोरा खुट्टामा लाग्ला। अनि यत्रो ठुलो छ अनि हुँदैन क्या, हुँदैन क्या बाबु, हुँदैन।
सानो खाले ऊ अडिएको थियो अहिले, यो यति सिधै।
यत्तिकै मात्रै त नअडिने रहेछ राम्रोसँग। अनि ऊ हजुर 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 अब आउने मामु त मल बोकेर आएको छ, हुँ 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 गर्छिन हौ देखेर।
अब भोलि बिहानै जाने हो भने कृष्णलाई पानी तताइदिनु पर्यो।
ओ जापा जापा
तपाईँ पनि जाने है?
ओ हो ऊ
हो र ऊ हाँसेको कृष्ण हो रहेछ बाबु, हो रहेछ। बेटाले पत्यायो। सम्राट सर, तपाईँ भोलिदेखि तपाईँ इक्जाम, बेस्ट अफ लक। अहिले तपाईँ कतिमा हुनुहुन्छ अरे?
साथमा।
7मा। अब यसपालि 8मा जानुपर्ने। के भन्न चाहनुहुन्छ त हाम्रो युट्युब गाइजलाई?
युट्युब गाइडलाई सम्राटले एक बल खाएको मैले भन्न चाहन्छु। ए जा छिटो जा त ले त कान्छी।
नगर्नु न, त्यो छोरीलाई दिनु। अनि के हुनुभएको? ओइ नानीलाई लाग्यो भने यहाँ ल्याउ त्यो बल, त्यो नानीको बल हो। अहिले म यहाँ ल्याउ सम्राट, यहाँ ल्याउ सम्राट, यहाँ ल्याउ बल, यहाँ ल्याउ त। अनि चाहिँ साथीहरू अहिले चाहिँ रेस्ट टाइम पनि सकेर काममा लागेको थियो। मम्मी र बाबु चाहिँ बजार जानुभयो नि त, सामान के किन्नलाई आज बजार पनि हो, अनि भोलि कृष्णको बर्थडे पनि, त्यही भएर। अनि हामीलाई चाहिँ कस्तो भोक लाग्यो क्या, अनि यहाँ खाजा खानु लागेको है। दिपीसा त कतिखेर लिएर बनाउँदै रहेछ, म त भिडियो बनाउनु पऱ्यो भनेर भित्र पसेर थम्बनेलहरू बनाएँ क्या। बेलुका कति हतार हुन्छ, बनाउनै भ्याउँदिनँ नि त। अनि मैले भिडियो पनि अब चाहिँ आज चाहिँ मैले राति नै हालेँ, भोलिदेखि चाहिँ अर्को भ्लगदेखि चाहिँ म अब दिउँसो हाल्ने छु नि त। अनि त्यही भएर चाहिँ हतार हतार अब चाहिँ राति नै बनाउनुपर्छ। थाहा छ म जहिले 10-11 बजे सुत्छु अहिले, अनि बिहान मलाई निन्द्रै पुग्दैन क्या। अनि दिउँसो सधैँ दिउँसो कहिलेकाहीँ नसुत्दा नै हुन्थ्यो, अनि अहिले दिउँसो एकछिन भए पनि सुत्नै पर्छ, कस्तो निन्द्रा लाग्छ। भिडियो मिनी भ्लग बनाउँदा अनि त्यो अर्को ठुलो लङ भ्लग बनाउँदा अनि त्यो एडिट सिडिट गर्दा घरिघरि त यसो गर निदाउँछु भन्न म यसो गरेर घुकुर्को भएर बनाउँछु, सलको सुतेर बनाएर निदाउँछु भन्ने, किनकि भोलिपल्ट आफूले गर्नुपर्छ, नानीसँग कति गाह्रो हुन्छ नि त। अनि अब चाहिँ मोबाइल मात्रै हेरेर पनि बस्ने काम हुँदैन, अरू अरू पनि हुन्छ नि त, त्यही भएर चाहिँ। अनि यहाँ चाहिँ हाम्रो खाजा दिपिसा म्यामले ख्यास्रा ख्यास्रा गर्छन् भित्र।
भन्नु
गोबर सोर्न जानु पऱ्यो, गोबर सोर्न जानु पऱ्यो भनेको त खस्रा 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 के गर्दो रहेछन् भनेको त।
भोक लागेको थियो, कस्तो चाले भोक लागेको थियो अनि त्यो कस्तो तितो भोक लागेको थियो अनि
अयो त सोध्थिनँ आज त कतिखेर कतिखेर गएर, तर म भिडियो बनाउँदै थिएँ भने उसलाई थाहा थियो, त्यही भएर नआयो होला।
थाहा थियो मलाई। म बनाइसकेर अनि पानी खानु अनि ठिक्क पारेर म बोलाउँछु भने तपाईँ नै आउनुभएछ। अनि
बुझाइदिनु कि अझै?
ल खाएको थाहा पाइरहेको छ, भिडियोमा चाहिँ थाहा पाउँछु म राख्छु। चटपटे क्या मैले भिडियोमा हेर्ने चटपटे
कति बखाएको चटपटे भन्नुहुन्छ तपाईँहरू होइन। अब चटपटे त अब हाम्रो फेभरेटै हो, मिठै लाग्छ, के गर्नु।
पहिलाको जस्तो खाँदैन चटपटे
हो पहिला कति खानु।
हामीहरू।
नानीलाई भोलि पछि तल आएपछि ल
हाम्रो चाहिँ मम्मीहरू बजार जानुभएको थियो नि त, अनि आइसक्नुभयो बजारबाट। आमै कृष्ण नयाँ जुत्ता आएछ, कति राम्रो।
हेर्न न खुट्टा यत्रो जुत्ता
अनि यत्रो छ खुट्टा, राम जुत्ता कत्रो ल्याइदिनु भयो?
जुत्ता त त्यहाँ त ठुल्ठुलो छ त, यसलाई ठिक हुने खालको। अस्ति चाहिँ कहाँ गयो त अर्जुन उता
कसकोबाट ल्याउनु भयो?
जुत्ता पसलमा कहाँ गयो?
उहाँ उता मार्केटमा ल्याउनु भएर नानीलाई।
मार्केटमै गएको हामी त।
खोइ कतातिर जानुभयो तपाईँहरू?
मार्केटमा गएछ।
उसलाई खानेकुरा दिनु अरे। खै उठाउनु कस्तो देख्यो?
अब झ्याप्पै
राम खुट्टाभन्दा जुत्ता
ठिक छ ठिक छ, भोलि नयाँ गर्छ।
तर ठुलो भएसम्म लाउनुहुन्छ नि
ऊ बत्ती बल्यो त कृष्ण।
लु बत्ती बल्यो।
अब हिँड्नु थालेपछि ठिकै हुन्छ।
अब हिँड्छ यो जुत्ता लगाएपछि आफै हिँड्छ जुत्ता लगाएर।
राम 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 राम। आहा यो के बत्ती धोएपछि बिग्रिहाल्दो रहेछ।
सेबास भन, सेबास भन।
ढोग्नु हुँदैन छोरी, त्यो बाइला हुँदैन। आहा होइन, ऊ ऊ ऊ
उभिन नयाँ जुत्ता लगाएर टक्क।
ए लात्ती हानेको भाइलाई।
दिदीलाई पनि हान्नु
तल म अब पैसा आएपछि किनिदिन्छु ल छोरी।
उसको छ त कालीको त नभएको पनि एउटै ल्याइदिनु भएछ।
मलाई थाहा थियो तपाईँहरूको झगडा पर्छ भनेर।
आहा
भोलिको लागि
अर्को अर्को कलर लगाउने भरे को एउटालाई एउटा त्यही दुइटालाई एउटै मन पऱ्यो भने यो दुइटालाई एउटा एउटा ठुलो साइज चाहिँ यसलाई कुन हो ठुलो साइज?
ठ्याक्कै हामीले अस्ति कुरा गरेको थियौँ भने बिना दिदी।
यो पक्रेर अन्त यो हो क्या ठुलो साइज
उसलाई त यस्तो देखाएको ला नि त्यो
राम्रो छ त।
दुइटा। होइन यो अर्कोको यो त्यसको ठुलो साइज
कुर्ता कुर्ता महँगो महँगो लुगा। मोटो चाहिँ कृष्णलाई दियो, पातलो त्यसलाई दियो।
अँ
कृष्ण मोटो छ
कहाँ उयो यसको सानो साइज र ठुलो साइज, तर जुन जुन हुन्छ त्यो त्यो लगाउँदा भइहाल्यो नि भोलि।
होइन, यो पातलो छ नि
अब
अँ काली पातलै छ, कृष्ण ठुलो छ।
मोटो यो
फेरि लामो हुँदैन नि त कृष्णलाई सर्लाक्क।
भोलि लगाइदिनु न जुन जुन हुन्छ त्यो त्यो।
एउटै ल्याइदिनु भएछ त।
आज त हाम्रो पनि दसैँ जस्तो हो।
आयो लुगा आयो साथीहरू, टी सर्ट ल्याइदिनु भएछ।
कृष्णलाई जुत्ता चाहिँ तर डेन्जर हो क्या।
अँ हजुर।
बिहान ल उभिएर उभिएर खान नयाँ जुत्ता लगाएर त बालाई देखा, म त उभिन्छु अब जुत्ता लगाएर भन्।
आहा आहा
कट्टु
त्यो बत्ती चाहिँ धोएपछि बिग्रिहाल्दो रहेछ क्या।
कट्टु अलि माथि गयो ऊ एउटा
लु ल्याऊ तिमीलाई पनि। आम्मै यहाँ मेरो छोरीको पनि छ त। आहा लु
सेम त्यही त रे कलर मात्रै।
अब भयो त्यति भए पुग्यो होइन।
लगाइदियो।
यहाँ म लगाइन्छ आऊ त।
बरु 1500मा जोडी ल्याइदिनु पर्ने रहेछ, छ भनेर नल्याइदिएको।
यहाँ हेर्नु न साथीहरू, आयो यहाँ हेर्नु न, छोरी मान्छे सानोदेखि नै छोरी मान्छे नै हुन्छ।
भोलि तेरो बाउलाई पैसा, भोलि बजार गएर तेरो बुवाले पैसा उहाँबाट ट्रान्सफर गरिदिन्छ, नानीलाई पनि यस्तै ल्याइदिनु ल।
तर खानु नहुने
ल आमै ल ल उठा ल।
छोरी बुझ्ने छ नि त। लु बिना दिदी
राम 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 राम
जुत्ता लगाएर कट्टु चाहिँ च्यातेको भयो।
राम राम।
बलेछ तर टेक्दा
आहा छोरी खै हिँड त, खै कसरी आऊ तिम्रो मलाई यही हो।
मम्मीलाई लाग्दैन।
नगर न सानो, नपोख न।
ए ए कृष्ण
लु कुद त छोरी, उठ त। छि उठ त, खै कुदा त, खै जाऊ बाबालाई देखाएर आऊ, जाऊ जाऊ बुवालाई देखाएर आऊ, जाऊ त, जाऊ त, खै जाऊ, कुदे कुदे जाऊ, कुदे कुदे जाऊ, कुदे कुदे जाऊ।
ए यो चाहिँ यहाँ झरेको।
कहाँ कहाँ पुग्यो?
यसको त बल्ल पनि, त्यसको त बल्ल नि थियो त है मम्मी, यो चाहिँ बस्दा त।
योभन्दा ठुल्ठुलो कस्तो राम्रो राम्रो थियो। भोलि किन्न नि गइन्छ नि।
ए गोप्टे।
बाउचाले पैसा हालिदिनु भयो।
अब भोलि कहाँ जाँदा लाउन र? अब अर्को बाबा एकैचोटि अर्को बाजी त्यो म किन्नेलाई पैसा आयो।
आमै
उहाँ जाने होइन भाउजू, उहाँ जानुभयो भने किनिदिन्छ नि।
राम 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 राम। ल आऊ, ल अब राखौँ, अब भोलि लाउनुपर्छ।
अहिले कहाँ जानु छ र किन्नु?
ल आऊ खोलौँ, आऊ आऊ।
आमा खाने औषधि जहाँ ऊ बा
मान्दैन त छोरी त हो।
त्यो त्यहाँबाट निकालेर राखिदिँदैन उहाँले।
सानो आऊ, खै आऊ, जुत्ता खोलौँ, आऊ जुत्ता खोलौँ, आऊ।
अरे एक्सर्साइज गर, एक्सर्साइज गर,
नक्कल।
धेरै कुद्ने हो।